हुनेहरूको लागि रुनु मन लागेको थिएन नि हो, मन नानीलाई यस्तो तरिकाले मैले जोगाएको थिएँ रातिको।
अहिले चाहिँ रातिको ठ्याक्कै 12 बजी भयो। 12 बजीदेखि चाहिँ पानी परेको। मेरो घरको हालत चाहिँ यस्तो रहेको छ, एकदम रुनु रुनु पोखेर चाहिँ यहाँ यस्तो भइरहेछ। अनि बाहिरको हालत मेरो कुर्सी यो ग्राउन्ड सिट ओछ्याएको पनि यस्तै छ होइन, यतिको भइहाल्यो। अनि यहाँसम्म पनि भिजेको छ कि मेरो सानोलाई पानीले अन्त अब यहाँ सब बेड सफा गर्नु पऱ्यो नि त, पानीले सब भिजेको छ कि यहाँ थाहा पनि अन्त।
नमस्कार, बिहान 7 बजेको खबरमा स्वागत छ। राति 12 बजेदेखि 2 बजीसम्म गएको पानीले सम्झना राईको घरभित्रको लुगा भिजाएर बेड भिजाएर यस्तोसम्म बिहान उठेर लुगा धुएर भर्खर सुकाइसकेको जानकारी गराउँदछु। लुगा हेर्न सक्नुहुन्छ यहाँनिर, यो चाहिँ 4 आरी धुएको होइन, अनि यतैभरि पानी नै पानी यति यति थियो, अहिले जस्ट सुकिसक्यो भर्खर। अनि हालत लुगाको my God, सुत्ने बेडदेखि भिजेर सब यहाँनिर बिहानभरि सुकाएको यहाँसम्म होइन। अनि अब त्यहाँ हत्तेरिका यहाँदेखिको वरपर आम्मामामामा साथीहरू, बेलुका पानी घरभित्र पसेर सब कपडाहरू भिजेको थियो। अनि अहिले बिहानभरि धोएर सुकाएको। अनि मकै हेर्नुहुन्छ भने खतम। अब यो त हाम्रो त नर्मल भइहाल्यो होइन। यता पर हेरौँ है बारी, यता यहाँ झन् हाम्रो मामाको बारी त यस्तो डेन्जर गरी डुबान भएको छ, राम्रो राम्रो मकै छरेको खती।
अब साथीहरू बेलुका 12 बजीदेखिको पानी होइन 2:30 बजीसम्म पर्दा चाहिँ मेरो भित्रको हालत यस्तो दुःखदायी भएको थियो होइन। त्यो चाहिँ म हजुरहरूलाई छोटो भिडियो राख्दैछु। अनि बिहानभरि उठेर धोएको 4-5 आरी लुगा देखिहाल्नु भयो होइन। मेरो जस्तो समस्या लाइक अब मेरो जस्तो टिनको घर हुनेहरूको लागि समस्या चाहिँ एकदमै धेरै भयो अघि रातिको पानीले गर्दा होइन।
अनि मेरो त देखिसक्नु भयो यहाँनिर होइन, यस्तो हालत भयो होइन। अनि यो घरभित्रभरि सबै पानी। अब पानी चाहिँ फेरि एक्कासी यस्तो धेरै बढ्यो कि होइन, हाम्रो यस्तो छ। के गर्नु, राति त कम्ता रुनु मन लागेको थिएन नि हो, मन नानीलाई यस्तो तरिकाले मैले जोगाएको थिएँ रातिको पानीमा। अब राति कस्तो पानी पर्यो र कसरी हामीले चाहिँ म्यानेज गऱ्यौँ भन्ने कुराहरू सरर हजुर देखाउँछु ल म।
अहिले चाहिँ रातिको ठ्याक्कै 12 बजी भयो। 12 बजीदेखि चाहिँ पानी परेको। मेरो घरको हालत चाहिँ यस्तो रहेको छ, एकदम रुनु रुनु मन लागेको छ, तर पनि मनलाई स्ट्रङ गर्नुपर्ने हुन्छ होइन। अनि रातिको 12 बजी पानी चाहिँ यस्तो ठुलो, यो कहिले एक्सपेक्ट नै नगरेको पानी चाहिँ परेको छ साथीहरू होइन। अब पक्की घर हुनेहरूलाई त सजिलो, हाम्रो जस्तो यो टिनको घर हुनेलाई चाहिँ एकदमै दुःखदायी भएको छ। अनि यो लाइक अब म कस्तो भनौँ होइन, मेरो बच्चालाई धन्न त्यहाँ अलिकति चाहिँ पानीले भिजेको छैन त्यति। अब यो माथिभरि पानी र ढुङ्गा, अब पहिला हामीले त्यो टिन छोटो छोटो भएछ, तर पनि यस्तोसम्म त कहिले भएको थिएन होइन। त्यो लाइन पनि यसरी खुल्ला छ नि त मेरो त होइन। अनि यहाँ पर्दादेखि भिजेर अब त्योभन्दा दुःखदायी खबर भनेको माथिदेखि सब तल बछेटा पानी यस्तो धेरै पोखेर चाहिँ यहाँ यस्तो भइरहेछ। अनि बाहिरको हालत मेरो कुर्सी सुर्सी सब बाङबुङ गएको छ होइन। अनि अब भित्र त कस्तो चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ म चाहिँ सर देखाउँछु होइन। अब यो भुइँमा त हेर्नु साथीहरू, यो ग्राउन्ड सिट ओछ्याएको पनि यस्तै छ होइन, यतिको भइहाल्यो होइन, यो त ठिकै छ। अब विशेष गरी चाहिँ राति 12:30 बजी सुतिरहेको अवस्थामा चाहिँ भित्रबाट सब माथिबाट पानी अब न छेक्ने ठाउँ छ होइन, न त के गर्ने ठाउँ छ होइन। यस्तो कहिले कहिले यस्तो 4-5 साल भयो यो किचन बनाएर बसेको होइन, कहिले भएको थिएन। योचोटि चाहिँ आज राति चाहिँ यस्तो यहाँ पलङको त अब कुरै नगरौँ न साथीहरू, यहाँ यस्तो धेरै भिजेको छ अनि होइन। अब म देखाउँछु है तपाईँहरूलाई ल। यहाँदेखि यो भिडियो गर्ने मन त थिएन, तर पनि अब होइन पछि अब बाइचान्स ठुलो घर बनाइहाल्यो भने पनि अब यस्तो होइन, यस्तो दुःख गरी चाहिँ हामीले चाहिँ गरेको थियौँ भन्ने कुराको चाहिँ होस् भनेर। अब होइन यहाँनिर यस्तो बिहाल्छ, यो त पानीले भिजेर भन्नुहुन्छ भने माथिको रोडा सोडा पानीले यो सब यति भिजेको छ। अनि यति भिजेपछि यहाँनिर चिसै चिसो छ। नानीलाई बल्लैले, नानीलाई चाहिँ मैले कसरी, नानीलाई त कसरी मैले जोगाएँ भन्दाखेरि चाहिँ पानी आइरहेछ है।
किन अनि उभिन कुदी हिँड्नु भएको हो भन? हाल त छ त अनि यहाँ त झन् सुत्ने बेडरुमभरि पसेको छ। हाल हाल पानी। के गर्नु म त अन्धाधुन्द भयो।
म साँच्चीकै अन्धधुन्द नै पऱ्यो। अब म साँच्चीकै अन्धाधुन्द नै पऱ्यो क्या। पानी गुडु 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 परिरहेछ होइन, अनि अब भित्रै छिरेको छ। अनि आफू सुतेको झुलमाथिभरि पानी नै पानी पानी पानी। अनि म चाहिँ घोडा बनेर नानीलाई चाहिँ म मुनि होइन, अनि मेरो माथि सिरक एउटा ब्ल्याङ्केट। अब गर्मी सिजनमा ब्ल्याङ्केट पनि बाक्लो हुन्छ नि त। अनि अब जाडोमा ओढ्नु त सबै अब थाम्दा हुन्छ पल्लो घरमा।
के गरेको? अहिले होइन, अहिले होइन, अहिले एकछिन पानी पर्छ।
पोचा लाउनु त बाहिरको
पल्लो घरमा
तलहरूमा के भएको छ?
यहाँ चाहिँ डेन्जर तरिकाले खतमै गर्यो कि।
अब यो उठाइदेऊ न, पानी आउँदैन। त्यो उता तलमा स्क्र्यापमा।
अब तपाईँ नै भिज्नु भएको छ, लु जानु। ऊ पानी त जानु। घरभित्रै पानी परेर त हालत यस्तो भयो त।
अब हाँसिन्छु म रुम होइन, यस्तो भयो चाहिँ के गर्नु सक्छ होइन। त्यही भएर अति भएर त्यस्तो बाबालाई उठाएर होइन के गर्नु पऱ्यो, गर्नु त के हो।
अब यहाँ एउटै मात्रै उपाय छ,
जहाँ समस्या अब त्यहाँ उपाय त अब दिमाग ठन्डा गरेर निकाल्नै पर्ने हुन्छ। अनि
चाहिँ अब यो वरिपरि सब भिजेको छ, यहाँनिर लुन्जा भिजेछ। मेरो नानीको छेउमा मात्रै अब अलिकति सुकेको छ। अब बेडलाई सब उठाएर झुल उठाएर नानीलाई चाहिँ अब रातभरि चिसोमा सुताउनु भयो नि त होइन। यहाँनिर नानीलाई चाहिँ लिएर सुताउनु पर्यो यो घर्रामा। यो चाहिँ बेडको घर्रा हो। यहाँ चाहिँ म नानीलाई राख्छु। अब नानीलाई चाहिँ यहाँ सुताउँछु एकछिन, अनि अर्को बेड टन्न ओछ्याउँछु। यो ए ए ए ए कसरी पो सुताउनु हौ? एकछिनको लागि यहाँ आँट्दिनँ होला, तर पनि यहाँ सुताउनु। अन्त अब यहाँ सब बेड सफा गर्नु पऱ्यो नि त। बेडको घर्रामा पनि आँट्दो रहेछ हौ मेरो छोरी त। अब यो पानी सबै उठाउनु पर्ने हुन्छ। खुट्टा भिज्यो त। ल यसरी सुत्दै गर एकछिन। बेड यहाँ सब भिज्यो। यस्तो छ हालत, सिरानीधरि भिजेर लोक्क। ए ल पानीले त, रातिको पानीले त
राति भन्दा अहिले कति 2-3 त बज्दैछ, 2 त बज्दैछ, 12 बजी पानी थालेको नि त। भित्तैभरि झ्यालभरि। ए ल पानीले सब भिजेर त खतमै भयो नि त।
Few moments later.
बल्लैले अब चाहिँ बेड रेडी गरिसकेँ। अब भिजेको जति सबै यहाँ छ। अब चाहिँ बच्चालाई यहाँ सुताउँछु म। ल सानो आउनु आउनु, कहिले बिल्डिङ घर बनाउने मामु भन्दैछ मेरो पन्ध्रले। ऊ माटो माटो यहाँसम्म रहेछ मेरो सानोले। अब बिल्डिङ घर बनाउनु पर्छ छिट्टै है। भिजेको जति यहाँ थाक। अब बल्लैले मेरो छोरीलाई चाहिँ है सब चेन्ज गर्यो अहिले चाहिँ। अब त्यस कपडाको चाहिँ दुःख छैन र मात्रै एउटा घरको चाहिँ दुःख छ है सानो। ल अब चाहिँ अब यो चाहिँ धुनुपर्ने हुन्छ। बाहिर अन्धकार छ। बजी भएछ है। ट्याक्क सफा गरेपछि चाहिँ अब चाहिँ यो त चिसो छ हौ,